सैन्य र सुरक्षाको विषयमा बोल्दा विवेक पुर्याउन जापानलाइ चिनको चेतावनी। जापानले विगतमा गरेको गल्ती महसुस गर्दै अघि बढ्न आग्रह। रुसले युक्रेनी ऊर्जा प्रणालीहरूमा आक्रमण जारी राख्ने, आणविक युद्धको जोखिम टाढा नरहेको पुटिनको चेतावनी। युक्रेन युद्धमा आणविक हतियार प्रयोग गर्ने जोखिम घटेको जर्मन चान्सलरको दावी। रुस आणविक युद्धबाट ब्याक भइसकेको जानकारी। पश्चिम सेती बनाउने भारतीय कम्पनी भरपर्दो भएकाले ठग्ने सम्भावना नभएको देउबाको दावी। पश्चिम सेती आयोजनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चासो देखाएको देउबाको भनाई। र अमेरिकाले ताइवान र युक्रेनलाई थप सहायता उपलब्ध गराउने रक्षा बजेटमा गरियो भारी वृद्धि। ताइवान र युक्रेनमा युद्ध गराउन अमेरिका अघि बढ्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। चीनले जापानलाई सैन्य र सुरक्षाका विषयमा बोल्दा विवेक पुर्याउन चेतावनी दिएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ताले सुरक्षाका विषयमा बोल्दा जापानी पक्षले विवेकपूर्ण ढङ्गले बोल्नुपर्ने र क्षेत्रीय शान्ति र स्थायित्व कायम गर्नका लागि थप काम गर्नुपर्ने टिप्पणी गरेकी हुन्। प्रवक्ता माओ निङले नियमित पत्रकार सम्मेलनमा जापानको बढ्दो रक्षा बजेटसँग सम्बन्धित प्रश्नको जवाफ दिँदै उक्त टिप्पणी गरेकी हुन्। माओले जापानको रक्षा बजेट लगातार 10 वर्षसम्म बढेको बताउँदै यस्तो कदमले एसियाली छिमेकी र अन्तर्राष्ट्रिय समुदायबीच कडा आशंका पैदा गरेको बताएकी छन्। जापान विशेष रक्षा उन्मुख नीति र शान्तिपूर्ण विकासको बाटोमा अडिग रहन सक्छ। जापानले आफ्नो आक्रामकताको इतिहासलाई गम्भीरताका साथ चिन्तन गर्नुपर्छ। आफ्ना एसियाली छिमेकीहरूको सुरक्षा चासोको सम्मान गर्नुपर्छ। उनले भनिन्, सैन्य र सुरक्षा क्षेत्रमा विवेकपूर्ण ढङ्गले बोल्नुपर्छ र काम गर्नुपर्छ, जसले क्षेत्रीय शान्ति र स्थायित्व कायम गर्नका लागि अनुकूल वातावरण निर्माण हुन्छ। अमेरिकी सांसदहरूले सन् 2023 का लागि देशको रक्षा खर्चमा वृद्धि गर्ने राष्ट्रपति जो बाइडेनको प्रस्तावलाई स्वीकार गरेका छन्। बाइडेनले अनुरोध गरे भन्दा 45 अर्ब डलर बढी रकमको निकासामा उनीहरूले मन्जुरी दिएका हुन्। त्यसका साथै उनीहरूले युक्रेनका लागि नयाँ सुरक्षा सहायता तथा ताइवानसँग थप सहकार्य सम्बन्धी प्रावधानलाई पनि स्वीकार गरेका छन्। लामो वार्तापछि अमेरिकी संसदको तल्लो र माथिल्लो सदनले नेसनल डिफेन्स अथोराइजेसन्स एक्टको अन्तिम मस्यौदा सार्वजनिक गरेका छन्। यसै साताको अन्त्यसम्ममा उक्त ऐनलाई तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा मतदानका लागि ल्याइने सम्भावना रहेको छ। यससँगै सन् 2023मा अमेरिकाको रक्षा बजेट 858 अर्ब डलर पुग्नेछ। बढ्दो महँगी तथा युक्रेनलाई हतियार पठाउँदा लागेको खर्चलाई समेट्न बजेट रकम बढाउनु परेको बताइएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार युक्रेनी ऊर्जा प्रणालीमा आक्रमण जारी राख्ने उद्घोष गरेका छन्। यद्यपि रुसको यो कदमको भने विश्वव्यापी रूपमा आलोचना भइरहेको छ। जाडोयाम नजिकिँदै गर्दा लाखौं जनता बिजुली र पानीविहीन बनेका छन्। छिमेकी देशको ऊर्जा पूर्वाधारमा हाम्रो स्ट्राइकको बारेमा धेरै हल्ला रहेको छ। हो, हामी गर्छौं, तर कसले सुरु गर्यो, पुटिनले क्रेमलिनमा एक पुरस्कार वितरण समारोहमा बताएका छन्। आलोचनाले हाम्रो लडाईँ अभियानमा हस्तक्षेप गर्दैन। प्रधानमन्त्री शेरबहादुर देउवाले पश्चिम सेती आयोजनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चासो देखाएको बताएका छन्। सुदूरपश्चिम महोत्सवलाई सम्बोधन गर्दै उनले सो आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीले पाइसकेको बताएका छन्। उनले भने, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले म दिल्ली जाँदा होस् वा उहाँ लुम्बिनी आउँदा होस् पश्चिम सेती आयोजनाको बारेमा चासो राख्नु भएको छ। पश्चिम सेती भारतीय कम्पनीले निर्माणको लाइसेन्स पाइसकेको छ। त्यो भरपर्दो कम्पनी हो, ठगी कम्पनी होइन। पश्चिम सेती निर्माण सम्पन्न भइसकेपछि सुदूरपश्चिमको विकासमा ठूलो टेवा पुग्ने उनको भनाइरहेको छ। जर्मन चान्सलर ओलाफ सोल्जले युक्रेन युद्धमा तत्काल आणविक हतियार प्रयोगको सम्भावना कम भएको बताएका छन्। सोल्जाका अनुसार अन्तर्राष्ट्रिय समुदायले लाल रेखा कोरेपछि रुसले आणविक हतियार प्रयोग गर्ने धम्की दिन बन्द गरेको छ। बुधबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोले प्रतिवादको क्रममा मात्र आणविक हतियार प्रयोग गर्ने बताएका थिए। तर संयुक्त राज्य अमेरिकाले भने पुटिनको भनाइलाई खुकुलो कुराको संज्ञा दिँदै भत्सना गरेको थियो। गएको फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण गरेदेखि नै रुसको आणविक हतियार प्रयोग गर्न सक्ने क्षमतामाथि निगरानी हुँदै आएको थियो। गत सेप्टेम्बरमा मुलुकको नाममा सम्बोधन गर्ने क्रममा पुटिनले भनेका थिए, रुससँग विभिन्न प्रकारका विनाशकारी हतियार रहेका छन् र हामीसँग उपलब्ध सबै साधन प्रयोग गर्नेछौँ। मैले गफ दिइरहेको छैन, उनले भनेका थिए। बिहिबार एउटा अन्तर्वार्ता दिने क्रममा सोल्जले भनेका छन्, मेरो चीनको पछिल्लो भ्रमणले आणविक विस्तारको चेतावनी रोक्न सिद्ध साबित भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ पनि आणविक हतियार प्रयोग गरिनुहुन्न भन्ने बारे सहमत छन्। पुटिनले आणविक युद्धको खतरा बढिरहेको र यस वास्तविकतालाई लुकाउनु गलत हुने बताएको भोलिपल्टै सोल्जको टिप्पणी बाहिरिएको हो। अमेरिका र रुसले आपसमा आफ्ना कैदी साटासाट गरेका छन्। रुसले 12 वर्षदेखि अमेरिकी कारावासमा थुनिएका कुख्यात हात हतियार व्यवसायी भिक्टोर बाउटको बदलामा अमेरिकी बास्केटबल स्टार ब्रिटनी ग्रिनरलाई कारागार मुक्त गरी अमेरिका समक्ष सुपुर्दगी गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले ग्रिनर सुरक्षित र सकुशल रहेकी तथा युनाइटेड अरब इमिरेट्सबाट विमान चढेर स्वदेश फर्कदै गरेको जानकारी दिएका छन्। व्हाइट हाउसमा बाइडेनले भनेका छन्, ग्रिनरको राम्रो हालखबर सुनाउन पाउँदा मलाई खुसी लागेको छ। पूर्व अवस्थामा फर्कन उनलाई केही समय लाग्ने नै छ। गत फेब्रुअरीमा ग्रिनरलाई साथमा भाङको तेल राखेको कारण मस्को विमानस्थलमा पक्राउ गरिएको थियो। गत महिना उनलाई कारागार चलान गरिएको थियो। लामो समयदेखि मस्कोले बाउटको रिहाई चाहिरहेको स्थितिलाई मध्यनजर राख्दै बाइडेन प्रशासनले गत जुलाईमा रुस समक्ष कैदी साटासाट गर्ने प्रस्ताव राखेको थियो। रुसी विदेश मन्त्रालयले आबुधाबी विमानस्थलमा कैदी साटासाट भएको पुष्टि गर्दै आफ्नो नागरिक स्वदेश फर्काइएको जनाएको छ। सरकार विरुद्ध हालै भएका विरोध प्रदर्शनको क्रममा अभियोग लगाइएका एक प्रदर्शनकारीलाई इरानमा मृत्युदण्ड दिइएको छ। सरकारी सञ्चार माध्यमका अनुसार एउटा क्रान्तिकारी अदालतले अल्लाह विरुद्ध शत्रुता देखाएको अभियोगमा दोषी ठहर भएका मोसिन सेकारीलाई बिहिबार बिहान फाँसी दिइएको हो। हालै भएको प्रदर्शनमा संलग्न प्रदर्शनकारीलाई दिएको यो पहिलो मृत्युदण्ड हो। गत 25 सेप्टेम्बरमा राजधानी तेहरानको प्रमुख मार्गमा अवरोध गरेको र अर्धसैनिक बासिज फौजका एकजना सदस्यलाई छुरा प्रहार गरी घाइते बनाएको आरोपमा मोसिनलाई दङ्गाबाजको अभियोग लगाउँदै मृत्युदण्ड सुनाइएको थियो। एक अभियन्ताले उनलाई नाम मात्रको देखावटी मुद्दा चलाएर अभियुक्त साबित गरिएको गुनासो गरेका थिए। नर्वे स्थित इरान मानव अधिकार समूहका निर्देशक महामुद आमिरी मेघादामले ट्विट गर्दै भनेका छन्, इरान सरकारमाथि अन्तर्राष्ट्रिय जगतले तत्काल व्यवहारिक परिणाम सामना गर्नुपर्ने भन्दै दबाब नदिएको खण्डमा दिनहुँ जसो प्रदर्शनकारीलाई मृत्युदण्ड दिइने कार्य सुरु हुने बताएका छन्। इरानको न्यायालयले अहिलेसम्म सेप्टेम्बरको मध्यदेखि सुरु भएको सो विरोध प्रदर्शनको सिलसिलामा 11 प्रदर्शनकारीलाई मृत्युदण्ड सुनाएको घोषणा गरेको छ। हिजाब नलगाएको आरोपमा नैतिकता प्रहरीद्वारा पक्राउ गरिएकी 22 वर्षीय महसा अमिनीको हिरासतमै मृत्युपछि प्रदर्शन सुरु भएको थियो।